म काट्ने हो।
Hello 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 everyone, यहाँ चाहिँ हाम्रो सुवर्ण सर आज सिस्नो टिप्दै हुनुहुन्छ सुँगुर चारोको लागि। के छ सुवर्ण सर?
एकदम ठिक छ, एकदम एकदम ठिक छ।
ठिक छ? सिस्नोले चिल्दाखेरि झन् कति ठिक हुन्छ?
थेरापी हुन्छ।
ए माने पनि रहेछ त त्यहाँ मासतिर त। आज चाहिँ धेरै लामो समयपछि हाम्रो सुवर्ण सर सुँगुर चारो टिप्न आउनु भएको छ। भाङ्रे सिस्नो गाउँघरमा बसेपछि यस्तै हो, कम्ती रमाइलो छ जिन्दगी होइन? सुँगुर पालेपछि, पैसा कमाउनु परेपछि, घर चलाउनु परेपछि यसलाई दुःख भनिँदैन होला नि, यसलाई अवसर चाहिँ भनिन्छ होला हौ कि के भनिन्छ सुवर्ण सर?
अब मान्यो भने दुःख, दुःख मान्यो भने सुख, यस्तो हो क्या जिन्दगीमा।
ए दुःख मान्यो भने मात्रै दुःख हो?
कसले के मान्छ, कसले के मान्छ भन्ने कुरामा फरक पर्छ क्या।
ए लड्नुहुन्छ है। पानी बढी परेर चाहिँ माटो पनि थलथल भएको छ। भाङ्रे सिस्नो फेरि सानो सानो बाबै रहेन रहेछ। अनि त्यहाँ त तपाईँलाई डोरी लाएर पिङ खेल्नै चुच्चु भुइँ बाँसको लिङ्गो जतिकै छ त अनि यो त।
त्यो भनेको हाम्रो ठाउँमा प्रकृतिले दिएको हो।
आम्मामा लु माने मैले।
यो हाम्रो ठाउँमा यस्ता मान्छेहरूले गरी खाओस् भनेर दिएको हो कि प्रकृतिले, सजिलो गरी बाँचोस् भनेर।
तपाईँसँग चाहिँ पुरानै चिनजान हो सिस्नुको, चिल्दैन त तपाईँलाई त।
होइन, चिनेको नचिनेको भन्ने त उसले फरक पर्दैन कि। के भने बानी भएको भन्नुपर्छ, अभ्यास।
मलाई त हेर्दै चिल्छ जस्तो लाग्छ हौ। फेरि यसले चिलेपछि राति आधा रातमा पनि चेराक चेराक गर्छ र म त होस् बरु। अब काट्नु चाहिँ काट्नु भयो कि, अब पकाउनु पनि तपाईँले पकाउनु है यो चाहिँ। मलाई चाहिँ डर डर लाग्यो, कति साह्रो हेन्सम देखिनु भएको हो। आम्मामामामा
हामी त्यस्तो मान्छे हो नि त,
लु मोबाइलको
हामी त्यस्तो मान्छे हो, हामी त्यस्तो मान्छे हो।
यो पाखामा कति समयपछि आउनु हो?
आमै चढेको चाहिँ भयो होला कति 57-18 सालदेखि भनेपछि कति भयो होला।
त्यत्रो धेरै भइसक्यो है। लु म चाहिँ गलेँ। हाम्रो चाहिँ यो बाटो भएर जानुपर्ने घर ऊ पर डाँडामा, यहाँ हो हाम्रो घर चाहिँ। यहाँ अहिले हामी चाहिँ सुँगुर चारो खोज्दै तल मूल घरदेखि यहाँ सुवर्ण सरको चाहिँ भारी यहाँ बाटो उस्तै। हे भगवान्, ए जिन्दगी, ए भगवान्, के भएको नि यस्तो?
यहाँ छासेको हेर्नै भ्यायो जस्तो सिस्नो, सिस्नो छिरो नि।
कसले चिल्यो? लुक्का त अघिसम्म चिनजान राम्रै थियो, अहिले आएर
त्यही हो, उसलाई पनि अब पीडा होला नि त काट्यो भने।
त्यस्तो है। लु अब यो कसरी पकाउनु पर्ने नि?
हामी यस्तो मान्छे हो। अनि यो त त्यतिकै अब पन्जा लाउने तान्दै भाँडामा हालिदिने, पाकेपछि अनि दिने बेलामा चाहिँ यहाँ समातेर सट्टै तान्नुपर्छ, गलेको जति रहन्छ, बाँकी दिने सुँगुरलाई।
लु हार्दिक बधाई हे। तर म चाहिँ गलेँ हौ सिस्नो देखेरै। यतिखेरको पाक्छ के बाबा सिस्नो?
के पाक्छ नि, किन पाक्दैन,
पन्जा थियो भने चाहिँ सजिलो हुन्थ्यो होला।
केही फरक पर्दैन।
फरक त परे पनि अब त कसले लाउने र, छोराछोरी छोरीहरू पनि पेन्ट लाउने भइगए।
हामी त्यस्तो मान्छे हो,
दैनिकी जीवन पनि यसरी गुजार्नु पर्दा पनि खुस।
हामी जसरी पनि ठिक,
मित लाउनै आउँदैछ त अनि तपाईँलाई सिस्नोले त।
फरक पर्दैन।
लामखुट्टे उस्तै आउँदैछ बाँसघारीले।
यो चाहिँ यसलाई चाहिँ भाङ्रे सिस्नो भन्छ। यदि हामीसँग प्रविधि थियो भने यसको बोक्राको राम्रो रेसा निस्किन्छ। यसको धागोबाट कपडाहरू उहिले उहिले चाहिँ हाम्रो राईहरूमा चाहिँ तायामा खियामा भन्ने तान बुन्ने चेली तायामा भन्ने गीत पनि छ एउटा। यस्तैको बोक्राहरूबाट निकालेर चाहिँ धागो निकालेर अनि के अरे कपडा बुन्ने अनि लगाउने चलन थियो अरे। अहिले बिर्सेर गएको मात्रै हो। यसलाई अझै अहिले पनि यसको व्यावसायिक खेती गर्ने हो भने यसको पातको राम्रो चारो हुन्छ सुँगुरलाई होइन, वस्तु गाईलाई पनि राम्रो खोले हुन्छ भने यसको रेसाबाट यो निकालेर यसको राम्रो धागो बनाउन सकिन्छ यसको बोक्राबाट, र त्यो धागोबाट राम्रो राम्रो कपडाहरू बुन्न सकिन्छ।
छालाबाट
अहिले पनि यसको प्रवर्धन गर्ने हो भने मलाई चाहिँ यो सिस्नो प्रजातिमा पनि अझै यो भाङ्रे सिस्नो यो चाहिँ मलाई एकदम ठिक लाग्छ।
यहाँ जुकाले किन जुकाले?
खै त अनि यता मलाई चाहिँ यो चाहिँ यसलाई चाहिँ भाङ्रे सिस्नो भन्छ। हुन चाहिँ अहिले के अरे नेपालमा चाहिँ के भन्छ गाँजाको पनि चर्चा भइरहेछ। गाँजाको पनि बोक्राको कुरा भइरहेछ भने यसको यो भाङ्रे सिस्नो यसको बोक्रा पनि गाँजाको जस्तै राम्रो रेसा आउने एउटा प्रजाति अथवा एउटा बिरुवा भनौँ न, यो राम्रो एउटा सदुपयोग गऱ्यो भने चाहिँ राम्रो
गाँजाभन्दा खतरा हो यो। बाबा त्यो त खाँदैन।
प्रजातिमा पर्छ।
उयो के को लहरा हाल्नुभयो?
खान्छ यो तरुल लगाएर, किन खाँदैन?
हट खाँदैन।
यसको पात खान्छ नि त, खाएन भने
ए लु लु हजुर हस् गुरु।
तरुल हो क्या त्यो। यो डाँठहरू छ, यसलाई चाहिँ मजाले गरेर चाहिँ रेसा निकाल्नु भने यसको राम्रो रेसा आउँछ। र यो चाहिँ एकदमै यसको कपडा न्यानो पनि हुन्थ्यो, तर अहिले नेपालमा त्यस्तो प्रविधि छैन अथवा भनौँ त्यो प्रयोग गरिएको छैन। र पहिला पहिला चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ
तान बुन्ने तायामा खियामा भन्ने यही हो, यसकै तान बुन्थे।
तान बुन्ने चेली तायामा भन्ने गीतहरू हामी सुन्न सक्छौँ। त्यो बेला चाहिँ बाजे बोजूहरूले चाहिँ यसरी बोक्रा निकालेर अनि यसको धागोबाट चाहिँ तान बुन्ने गरिन्थ्यो रे। अहिले पनि कतै कतै यता खोटाङ भोजपुरतिर गयो भने कतै कतै त्यो त्यसको के भन्छ अवशेषहरू भनौँ न पाउन सकिन्छ। अहिले बजारतिर पनि तान बुन्ने सिस्टम छ, अहिलेको आधुनिक तरिकाले बनाइएको तानहरू, जसबाट चाहिँ ढाकाको विभिन्न कपडाहरू बुनेर अहिले सहर बजारमा निकै महँगोमा बिक्री गरिन्छ। तर त्यहाँको धागो चाहिँ फेरि नेपालमा उत्पादन भएको होइन, त्यहाँ प्रयोग हुने धागो पनि यसरी नै यस्तै वस्तुहरूबाट बनाइएको थियो भने चाहिँ सायदै एउटा नेपालको लागि अर्थतन्त्रमा पनि एउटा बलियो आधार बन्न सक्थ्यो होला हुन चाहिँ, तर अहिलेसम्म त्यस्तो भइसकेको छैन।
अहिलेसम्म चाहिँ यो सिस्नुको डाक्ला फ्यालिँदैछ टुयु टुयु होइन।
तर निकै राम्रो महत्त्वपूर्ण डाँठ हुन सक्थ्यो, तर अहिले यसलाई चाहिँ केही नमानिकन फालिँदैछ।
जुकाले मारिसक्यो हौ बाबा, हौ छ्याउ कतिवटा हौ।
यो एकदमै महत्त्वपूर्ण। हेर्नु है, यसको चाहिँ यत्रो डाँठ छ है, यस्तो दामी रेसा आउँछ है, यस्तो दामी रेसा आउँछ। यो रेसाबाट चाहिँ धागोहरू बन्छ बनाउन भने। पहिला पहिला पिता पुर्खाहरूले बनाइल्याएको थियो अरे, तर हिजो आज अब अलिकति आधुनिकतातिर मान्छेहरू ढल्केर गएकोले गर्दा अब यतातिर त्यति चासो छैन। तर अब दिनदिनै आउँदैछ त्यस्तो दिनहरू पनि। अब हामी हाम्रै आफ्नै ठाउँमा उत्पादन भएको हाम्रो आफ्नै ठाउँमा उपलब्ध स्रोत साधनहरूको अधिकतम प्रयोग गरेर चाहिँ स्वावलम्बी बन्ने दिनहरू पनि सायदै चाँडै नै नआउला भन्न चाहिँ सक्दिनँ, मलाई लाग्छ त्यस्तो। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। त्यस्तै छ, त्यस्तै गरेर माइथुमको अनलाइन युट्युब च्यानललाई पनि माया गर्न नभुल्नु होला, लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई यस्तै यस्तै विभिन्न म जहाँ जहाँ जे जे गर्छु जान्छु त्यस्तै त्यस्तै भिडियोहरू बनाउँदै तपाईँहरू माझमा
कत्रो चुक्कनी।
पस्किनेछु। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ सिस्नोको बोट हो। यसलाई चाहिँ सुँगुरको चारो बनाउनका लागि यसको पातबाट चारो बनाउनलाई मैले यसलाई यति बेला काटेर यहाँनिर व्यवस्था गर्दैछु है त। यस्तो छ जिन्दगी। यसको चारो चाहिँ एकदमै सुँगुरलाई पोसिलो पनि हुने र सुँगुरलाई खानको लागि रसिलो पनि हुने, एकदमै सुँगुरले रुचाएर खान्छ। तपाईँहरूलाई यसको चारो अर्को भिडियोमा पकाइसकेपछि सुँगुरले खाएको अथवा यसलाई पकाउँदै गरेको पनि म तपाईँहरूलाई भिडियो बनाएर देखाउने कोसिस गर्नेछु सकेसम्म। तर के हुन्छ है त, सकेसम्म तपाईँहरूलाई यसलाई पकाउने अनि पकाइसकेपछि सुँगुरले खाएकोसम्म देखाउने कोसिस गर्नेछु। त्यो चाहिँ तर अर्को भिडियोमा आउन सक्छ, तर त्यो अहिले पनि तपाईँहरूलाई ग्यारेन्टी चाहिँ दिन्न, किनभने मलाई फेरि भिडियो बनाउनु कहिलेकाहीँ मुड चल्दैन कि, मुड चल्दैन भने फेरि 5-6 महिनासम्म पनि जान सक्छ, भिडियो नबनाइ बस्न पनि सक्छु। मलाई भिडियो बनाउनु चाहिँ फेरि मुड चाहिन्छ,
के को मुडा चाहिन्छ तपाईँलाई भिडियो बनाउनु चाहिँ?
यसले गर्दा। तर मलाई लाग्छ यसको चाहिँ म भिडियो तपाईँहरूलाई बनाएर फेरि पकाएको अनि सुँगुरले खाएकोसम्म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु।
छ्या, कोत्रो कोत्रो जु।
आज चाहिँ यो भिडियोमा चाहिँ चारो टिपेको मात्रै तपाईँहरूलाई देखाउनेछु भन्दै अहिलेलाई भने भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, माया गर्दै गर्नुहोला।